हार्नसँग हामीलाई चिन्ता होइन, लोकतन्त्रले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ, नेपाल भूमि माटोले जित्नुपर्छ। यो माटोले जित्छ भने नेपाली काङ्ग्रेस हार्दा केही फरक पर्दैन, अहिले हार्दा पछि पछि जितौँला।
आफ्नो घर जलेको छ, आहा मेरो घर जलाइदियो नि जेनजीले भन्छन्। कस्तो बुद्धि होला गाँठे यिनीहरूको, के खान्छन् होला यिनीहरू? न्यायाधीशलाई कारवाही गर्नु, केपी ओलीलाई कारवाही गर्नु, अर्कोलाई कारवाही गर्नु, तर त्यो सिंहदरबार भनेको त हाम्रो देशको शान हो।
हर्क साम्पाङसँग मेरो एउटा सहमति भयो, तेस्रो वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, तेस्रो देशको निकासको लागि।
झन्डै दुई तिहाईको सरकार चलाएर बाँकी कुनै पनि दलीय प्रणाली बनिने छैन, कसैको कुरा सुनिने पनि छैन भनेर विद्रोहलाई, समाजको गर्भमा मौलाउँदै गरेको विद्रोहलाई पेट्रोल छर्कने काम भयो।
किन तीन थरी मिल्न पर्यो? साँप बिछी भ्यागुतो भएर बसेका थिए, एकै ठाउँ किन आए? काङ्ग्रेस हामी जस्ता दलहरूसँग डराएर आए, न त एक्लै एक्लै चुनावमा किन नआएको?
यहाँ पनि बालेन शाह भनेर अन्तर्घात गरेर डाँडा कटाइदिने खेल भन्ने खोइ नयाँ।
उहाँको एकल निर्णय हो। नेपाली काङ्ग्रेसभित्र सहमति सहकार्य सबै पार्टीको केन्द्रीय समिति होइन। सभापतिले कसलाई खल्तीबाट झिकेर राष्ट्रिय सभामा बनाउनुहुन्छ, उहाँले बनाउने हो। म निर्णय प्राणी हुँ त्यहाँ।
अब देशमा तेस्रो शक्ति आवश्यक पर्यो। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अर्कोतिर, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ अर्कोतिर, तर तेस्रो शक्ति आज देशको अहिलेको सङ्कटको समाधानको लागि।
विधि र कानुनी राज्यको लागि लड्ने पार्टी आज यही पार्टीको विधानको धारा 17(2) छ। धारा 17(2) ले के भन्छ भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका लागि कि केन्द्रीय समितिले बोलाउन सक्छ कि 40% महाधिवेशन प्रतिनिधिहरूको लिखित हस्ताक्षर भएमा
डाक्टर साहेब बजेट बनाउने तयारी गर्नुहोस्, नयाँ हो त त्यो। त्यस्ता जाबा बजेट त कति बने बने नि यहाँ। सुवर्ण शमशेरका पालादेखि बजेट बनेको बनै छ यहाँ। निर्वाचनले वे आउट हुन्छ भन्छन्। संसारमा सबैभन्दा बढी निर्वाचन भएको देश नेपाल हो।
कि पार्टीको विधान छैन, मैले जे गर्यो त्यही सबै चिज हो भनेर पार्टीको सभापतिले बोल्नुहोस्, पार्टीको विधान खारिज गर्नुहोस्।
पत्रकार भाग्न पाइँदैन है। अब जस्तो के छ यहाँ, जस्तो पत्रकार भागिहाल्यो,
आज काङ्ग्रेस एक छ भन्ने सन्देश पठाउने आँट यो नेतृत्वले किन गरेन? त्यसमा नेतृत्व असक्षम भइसक्यो। नेतृत्वबाट अब पार्टी चल्दैन। पार्टी नचल्ने अवस्थामा देश कसरी चलाउन सक्छ?
विकल्पैमा जाने भने त मै हो भाइ। अब त्यो मैले मलाई भन्न भएन, अब म एउटाले म विकल्प हुँ भन्न नि भएन। त्यसकारण अहिलेको विकल्प भनेको सबै दलभित्रका राम्रा पात्र र प्रवृत्ति छैनन् र
पार्टी सभापतिले औचित्य छैन भन्नुहुन्छ। नेपाली काङ्ग्रेसको विधान अनुसारको महाधिवेशन औचित्य नहुने हुन्छ? म मेरो सभापतिलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, कसरी औचित्यहीन भयो? त्यसो भए तपाईँ नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) निलम्बन गर्नुहोस्।
सबभन्दा बिरायो कसले? जेनजीले। किनभने जेनजीले त राष्ट्रपति आउट भन्दा राष्ट्रपति आउट, सुरेन्द्र केसी राष्ट्रपति, सुरेन्द्र केसी राष्ट्रपति, रवि लामिछाने प्रधानमन्त्री, रवि लामिछाने प्रधानमन्त्री, उता उभिएको प्रहरीको जवान आइजी आइजी, उहाँ मित्रलाई लगेर न्यायाधीश न्यायाधीश, किनभने सबै थरर गरेर भागरे भएको थिए, जे गरेन उनीहरूले गरेन। अब त जेनजीवाला निर्वाचितै भएर आयो भने पनि प्रधानमन्त्री कार्यालयसम्म बाँकी रहेन, संसद भवनसम्म बाँकी रहेन। अब अदालत न्यायाधीशहरू निर्णय गर्न सक्दिनँ भन्छन्, हामीलाई धाकधम्की आयो भन्छन्। हो त्यही नयाँ हो त। भेनेजुएलामा के भयो? सिधै एउटा सुपर पावर आएर चोरलाई जस्तो थरर राष्ट्रपतिलाई कम्पाएर त्यहाँबाट किडन्याप गरेर न्युयोर्कमा पुर्याउँदाखेरि एकजना मान्छेको आवाज ठिकसँग आएको हामीले देखेनौँ। इतिहासले गरेको गल्ती यसरी दोहोरिन्छ। आज सोभियत सङ्घ भइदिएको भए डोनाल्ड ट्रम्पले यसरी हेर्न पनि सक्ने स्थिति त्यहाँ हुन्थेन। समावेशिता भने आफ्नो स्वास्नी लगाएर हालेको छ, कसो भन्नु? छ्या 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 छ्या, ल घिन लाग्दैन बाबु? हेट, मलाई त एकदम घिन लाग्छ। त्यसपछि बिग्रिएको छ। अब उहाँहरू शिर निहुराउनुहुन्छ, म एउटा कराएर केही पनि हुँदैन। पद नपाएका हेर यही भिसी नपाएका, परिवारवाद भयो वंशजवाद भयो भनेर हामीले गणतन्त्रलाई हामीले अपनाएका थियौँ। अब त्यहाँ पनि त्यही कुरा छ। उहाँहरूलाई चित्त दुख्छ होला, देखिहाल्नुभयो के अवस्था छ। मलाई ठाउँ ठाउँबाट फोन आउँछ, डाक्टर साहब यो कुरा चाहिँ नभनिदिनुहोस् भनेर। कुलमान चर्चित केमा त भन्दाखेरि लोड सेडिङमा। त्यो लोड सेडिङ मुक्तिको जुन कार्यक्रम हो, त्यो कार्यक्रम कसको त भन्दा माओवादीको। हामीले यो सबै क्रेडिट कुलमानलाई नै दियौँ।
यहाँ गल्ती भएको थियो नि त। लाल आयोग हो, त्यसभन्दा उता रायमाझी आयोग थियो, अझ पुरानो चाहिँ मल्लिक आयोग थियो। ती तिनै आयोगले दिएका प्रतिवेदनहरू कहिले पनि कार्यान्वयनमा आएका छैनन्। यसपटकको पनि आउँदैन, त्यो पनि समस्या हुँदैन। यस्तो निर्णय गर्छस् भने गर, होइन भने तेरो घरमा फेरि भनेपछि न्यायाधीशहरू पनि लक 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 काम्न थाले। अब यो कसले ल्याएको हो त? यो रवि लामिछानेले ल्याएको हो। यो रवि लामिछानेलाई नै त्यहाँ कसले पुर्याएको? संविधानको लिखभन्दा बाहिर गएर अन्तरिम सरकार बन्यो। प्रधानमन्त्रीले संविधानप्रति शपथ खान्छु भन्नुभयो, त्यसको भोलिपल्ट पुरै संविधानको विपरीत गएर उहाँ मन्त्रीहरूको नियुक्ति गर्न थाल्नुभयो। त्यति मात्रै होइन, जुन जेनजीले आफूलाई प्रधानमन्त्री बनायो तिनका मुद्दा मेरा होइनन् पनि भन्न थाल्नुभयो। यो जेनजी विद्रोह भनेको एउटै कारणले यो भएको रहेछ, केपी ओलीलाई सत्ताबाट हटाउने, यति रहेछ यसको लक्ष्य। अब एउटा केपी ओलीलाई सत्ताबाट हटाएर मध्यावधि निर्वाचन गर्नको लागि यत्रो क्षति स्वीकार्य कुरा हो। यो नयाँ भनेको त खालि नयाँ नेतृत्व मात्रै होइन नि त, नयाँ विचारसहितको वैकल्पिक रोडम्याप न नयाँ हो। त्यो के छ त यहाँ? हामीले बालेन शाहलाई पनि देखेको छ, कुलमानलाई पनि देखेको छ, रवि लामिछानेलाई पनि देखेको छ। यहाँ के नयाँ छ त? क्लबको सभापतिजीलाई त सम्बोधनै गर्नु परेन, वक्ता साथीहरू, पत्रकार मित्रहरू। जाँचबुझ समितिले आफ्ना प्रतिवेदनहरू बुझाउँछ, ती दराजमा गएर थन्किन्छन्, कुनै कारवाही पनि हुँदैन, के पनि हुँदैन। किनभने आजसम्म कुनै पनि जाँचबुझ समितिका प्रतिवेदनहरू कहिले पनि कार्यान्वयनमा आएको विगत छैन। पछिल्लो आयोग भनेको लाल आयोग हो, त्यसभन्दा उता रायमाझी आयोग थियो, अझ पुरानो चाहिँ मल्लिक आयोग थियो। ती तिनै आयोगले दिएका प्रतिवेदनहरू कहिले पनि कार्यान्वयनमा आएका छैनन्। यसपटकको पनि आउँदैन, त्यो पनि समस्या हुँदैन। तर 21 गतेमा विचलन हुने हो कि भन्ने कुरा चाहिँ सोसियल मिडियामा आजैदेखि देखा पर्न थाल्यो र उनीहरूले यसलाई वैशाखमा लैजाने हो कि भन्ने कुरा मैले सोसियल मिडियामा आजै देखेको थिएँ। हो, यस्तो हुन थाल्यो भने चाहिँ समस्या हुन्छ। अब दलका साथीहरूले जति नै आफूलाई डेन्टिङ पेन्टिङ गर्न खोजे पनि उहाँहरूले त्यस्ता किसिमका स्पष्ट कार्यदिशा, आचरण र व्यवहार नगर्नाले आजको स्थिति पैदा भएको हो। सिद्धान्तमा त्यसलाई जे जसरी डेन्टिङ पेन्टिङ गरे पनि हुन्छ, तर व्यवहारमा उहाँहरूले लोकतन्त्रका मानक सिद्धान्त र त्यो आधारमा आचरण नगरेको हुनाले आजको स्थिति आएको छ। मैले कतिचोटि भनिसकेँ, लोकतन्त्रका तीन चारवटा मानक सिद्धान्तहरू हुन्छन्। त्यसमा योग्यता क्रम हुन्छ, जवाफदेहिता हुन्छ, पारदर्शिता हुन्छ, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुन्छ र दण्ड र पुरस्कारको व्यवस्था हुन्छ। दुर्भाग्य यी पाँचै कुराहरू हाम्रो लोकतन्त्रमा कहिल्यै पनि भएनन्। एउटा नेता जीवनभर नेतै रहिरहनु पर्ने अनि आफू रिटायर हुन आँट्यो भने त्यहाँ या त आफ्नो श्रीमतीलाई परिकल्पना गर्ने, होइन भने छोराको बारेमा सोच्ने र दलका नेताहरूले चाहिँ त्यसलाई प्रतिकारै नगर्ने, किनभने सानो भागको लागि उहाँहरू पनि आकाङ्क्षी भइदिने। त्यसपछि कुरा बिग्रिँदै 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 अब हाम्रो जगदीशजीले अघि कुरा भन्नुभयो, हामीले देख्दा देख्दै उहाँले पनि 30-40 वर्ष यहीँ बिताउनु भएको छ यही राजनीतिमा। एकचोटि सांसदसम्म संविधान सभामा हुनुभयो कि उहाँले देख्दा देख्दै उहाँले सदस्यता दिएका मान्छेहरू बरु मन्त्री भयो होला, प्रधानमन्त्री हुन खोजे होला, पार्टी अध्यक्ष हुन आँटे होला, महासचिव भयो होला, तर उहाँ रुखोको रुखै रहनुभयो। यो एउटा दृष्टान्त मात्रै हो। नेपाली कम्युनिस्ट पार्टीमा पनि भयो होला, अरू पार्टीहरूमा पनि भयो होला, हामी सबै कुरा देखिरहेछौँ। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने स्थिति यहाँ देखा पर्यो। लोकतन्त्र मात्रै यस्तो हो जहाँ जे गरे पनि हुँदैन, यो मात्रै यस्तो सिस्टम हो। अरू सिस्टममा यस्तो हुन्छ तर यो सिस्टममा त्यस्तो हुँदैन। दुर्भाग्य हामी कहाँ त्यस्तो भयो। चुनावमा दुईचोटि हारे पनि प्रधानमन्त्री भइयो, मध्यावधिको व्यवस्था नभए पनि मध्यावधि ठोकियो, सुनवाई समिति नभए पनि 52 जना लठुवाको नियुक्ति भयो, अदालतले पनि त्यसलाई सदर गरेको गरे भयो। अब कुरा कहाँ पुग्यो? यस्तो निर्णय गर्छस् भने गर, होइन भने तेरो घरमा फेरि भनेपछि न्यायाधीशहरू पनि लक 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 काम्न थाले। अब यो कसले ल्याएको हो त? यो रवि लामिछानेले ल्याएको हो। यो रवि लामिछानेलाई नै त्यहाँ कसले पुर्याएको? रवि लामिछाने जस्तो पात्र त्यहाँ पुग्ने स्थिति कसरी पैदा भयो? यी प्रश्नहरू गम्भीर थिए, तर यी प्रश्नहरूमा हामीले कहिले पनि विचरण गरेनौँ, किनभने त्यहाँ विचरण गर्ने स्थिति नै थिएन। यस्तो स्थिति त्यहाँभित्र थियो। अब अघि राष्ट्रिय सभाको कुरा पनि आयो।
राष्ट्रिय सभा भनेको त लब्ध प्रतिष्ठित विज्ञ विशेषज्ञ, सहज प्रक्रियाले जान नसक्ने चेपाङ, राउटे, कमजोर, विधवा, शहीद पत्नी, अपाङ्गता भएका यस्ताहरूको लागि परिकल्पना गरिएको हो नि। त्यस्तो मान्छे त्यहाँ एकजना पनि छैन छ। दुई ठाउँमा चुनाव हारेका लठैतहरू म राष्ट्रिय सभाको सदस्य भएँ भनेर नीतिगत व्याख्या गर्छन्, त्यहाँ गएर आदर्शको कुरा गर्छन्। त्यस्ताले आदर्शको कुरा गर्न सुहाउँछ? त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो। तपाईँहरू देखिरहनु भएको छ राष्ट्रिय सभा होइन भने त्यस्तो त्यसै पनि हामी चाहिँ आर्थिक रूपले धान्न नसक्ने स्थितिमा छ, सङ्घीयता धान्न सक्ने स्थिति छैन, अरू कुराहरू यहाँ छन्। हामीले ल भइगयो त भन्यौँ, 600-600 जनाको चाहिँ संविधान सभा हामीले एकपल्ट होइन दुईपल्ट बेहोर्यौँ। हाम्रो देशले त्यो धान्न सक्दैन थियो नि। त्यति कुरा त साधारण मान्छेले पनि बुझ्थ्यो। तर द्वन्द्व समाधान हुन्छ भने, सर्वसम्मत संविधान बन्छ भने भइगयो भन्यौँ हामीले, त्यो पनि खप्यौँ। यत्रो हाउस थियो, खप्यौँ। प्रादेशिक संरचना धान्न सक्ने स्थिति थिएन, खप्यौँ। दिगो शान्ति हुन्छ होला, हामीले परिणाम पाउँछौँ होला, सुशासन हुन्छ होला, भाइ छोराले जब पाउँछन् होला, कल कारखाना खुल्छन् होला, यो देश धनधान्य हुन्छ होला भनेर नै हामीले ती सब अप्ठ्याराहरूलाई पनि सहज रूपमा लियौँ। तर केही कुरा पनि भएन। अहिले पनि, अहिलेसम्म त भएन, जसले गर्दा यो जेनजी भन्ने विद्रोह आयो। अहिले पनि पुराना दलहरूमा चाहिँ सद्बुद्धि आएको छैन। अहिले पनि न त्यहाँ सिस्टम छ, कमसेकम 2 टर्मको सिस्टम गर्नु, एकचोटि मौका लिएकोलाई नदिने, अर्कोलाई अगाडि तान्ने भन्ने गर्नु, केही पनि छैन। कस्तो होला तपाईँहरूलाई लाज पनि नलाग्ने, अप्ठ्यारो पनि नलाग्ने, कसरी तपाईँहरू अनुहार देखाएर हिँड्नुहुन्छ? मलाई लाज भइसक्यो यहाँ भन्दा भन्दा। आफ्नै नेता हुन्, के के भन्ने, त्यही पनि गाली गर्छ सुरेन्द्र केसी भन्छन्। अब नगरौँ न कहिले सुधार छ, गर्दा गर्दै हेर त यत्रो सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, देश डढेलो लागेको छ, रोजगारी भएका सबै सकिएका छन्, आफ्नो घर जलेको छ, आहा मेरो घर जलाइदियो नि जेनजीले भन्छन्। कस्तो बुद्धि होला गाँठे यिनीहरूको, के खान्छन् होला यिनीहरू? न्यायाधीशलाई कारवाही गर्नु, केपी ओलीलाई कारवाही गर्नु, अर्कोलाई कारवाही गर्नु, तर त्यो सिंहदरबार भनेको त हाम्रो देशको शान हो, हाम्रो देशको मान हो। सर्वोच्च अदालत भनेको अभिलेखको अदालत हो, हाम्रो सबै डकुमेन्टहरू त्यहाँ थिए, पुस्तकालय थियो। संविधान सभा भवन भनेको, संसद भवन भनेको त्यो अझ संसदको पनि होइन, त्यो राज्यको अर्कै हो। त्यो उपहार स्वरूप राजाको शुभ राज्याभिषेकको सन्दर्भ पारेर चीन सरकारले उपहार स्वरूप दिएको। हेर त, मित्र राष्ट्रले उपहार दिएको वस्तु डढाएर आज धुजा धुजा बनाउने, उद्योगहरू बन्द गरिदिने, कल कारखाना बन्द गरिदिने, बाटाघाटाको कहिल्यै पुनर्निर्माण नगर्ने, अनि कसरी लोकतन्त्र भयो त यो? त्यसपछि मान्छेमा छटपटाहट थियो, यो भएन, यस्तो हुँदैन भनेर चाहिँ एउटा भित्रभित्रै एउटा फुसफुसाहट थियो। अब दलहरू तीभित्र चाहिँ लागेर ए के के त हामी सबै देखिरहेछौँ, के के भन्थे उनीहरूले। त्यो परिवेशमा चाहिँ त्यहाँ आगो लाग्ने कुरा भयो, विद्यार्थीहरू भन्ने कुरा भयो, सामान्य कुराहरू, सामाजिक सञ्जालको कुरा, सुशासनको कुरा, यी सामान्य कुराहरू थिए। तर पछिबाट त्यत्रो उपद्रव त्यहाँ हुन पुग्यो, त्यत्रो मानवीय क्षति पुग्यो। त्यसपछि के के भयो तपाईँहरू देखिरहनु भएको छ। अब यस्तो कुरा किन भएको सम्म भन्न सक्ने स्थिति छैन। अब संविधानको लिखभन्दा बाहिर गएर अन्तरिम सरकार बन्यो, प्रधानमन्त्रीले संविधानप्रति शपथ खान्छु भन्नुभयो, त्यसको भोलिपल्ट पुरै संविधानको विपरीत गएर उहाँ मन्त्रीहरूको नियुक्ति गर्न थाल्नुभयो। त्यति मात्रै होइन, जुन जेनजीले आफूलाई प्रधानमन्त्री बनायो तिनका मुद्दा मेरा होइनन् पनि भन्न थाल्नुभयो। अब यो सब कहाँबाट भएको थियो त? यो सब जेनजीहरूले त्यसलाई आफ्नो कमान्डमा नलिएर बिना रोड म्याप आजको विध्वंस खडा गर्नले उत्पन्न भएको स्थिति थियो। अब त्यो विद्रोह पनि मैले देख्दा बेकार भयो। हो, यो चाहिँ चुनौती हो। अब एकातिर त्यत्रो त्यहाँ क्षति भएको छ, राज्यको क्षति भएको छ, जेनजी क्षति भएको छ, मानवीय क्षति भएको छ, संविधान विनष्ट भएको छ, एकातिर यो भएको छ। अर्कातिर जसले त्यो क्षति गराएको हो, जसको पहल कदमी र नेतृत्वमा त्यो क्षति भएको हो, उनीहरूको माग पनि सम्बोधित छैन, उनीहरू सरकारमा पनि छैनन्, उनीहरू सत्तामा पनि छैनन्। अब हामी भयङ्करको विद्रोह भयो र अब के के नै हुन्छ भन्ने कुरा चाहिँ आँ गरेर पर्खेर बसेका छौँ। यस्तो फाल्तु पनि सोच्ने हो? के रोडम्यापको आधारमा के हुन गइरहेछ त देशमा? त्यसपछि मैले आफै के भने भने यो जेनजी विद्रोह भनेको एउटै कारणले यो भएको रहेछ, केपी ओलीलाई सत्ताबाट हटाउने, यति रहेछ यसको लक्ष्य। अब एउटा केपी ओलीलाई सत्ताबाट हटाएर मध्यावधि निर्वाचन गर्नको लागि यत्रो क्षति स्वीकार्य कुरा हो यो। अब मध्यावधि हुन्छ, अब चुनौती चाहिँ पर के छ भनेदेखि मध्यावधि पछि के हुन्छ त? बहुमतको सरकार आउँछ, जेनजीको एजेन्डा अनुसारको प्रतिनिधित्व आउँछ, यी ठुला दलहरूको केही वर्चस्व बन्छ अथवा यिनीहरू सकिन्छन्, सकियो भने त्यहाँ को आउँछन् त? हो त्यो चुनौती हो। भनेपछि अस्थिरता त रहिरहने भयो, त्यो चुनौती भइरहन्छ। हाम्रो बिचमा यो गन्जागोल त जारी नै रहने भयो, समस्या त्यहाँ हुने भयो। अब त्यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ ट्र्याकमा ल्याउन सक्छौँ? अघि भाइले भन्नुभएको छ यो नयाँ दलको कुरा। अब नयाँ दलले पनि हो यहाँ के मार्गचित्र दिन सक्ने हो त? मेरो विचारमा चाहिँ नयाँ भनेकै के हो त? नयाँ भनेको त खालि नयाँ नेतृत्व मात्रै होइन नि त, नयाँ विचारसहितको वैकल्पिक रोडम्याप न नयाँ हो। त्यो के छ त यहाँ? हामीले बालेन शाहलाई पनि देखेको छ, कुलमानलाई पनि देखेको छ, रवि लामिछानेलाई पनि देखेको छ। यहाँ के नयाँ छ त? कुन चाहिँ नयाँ विचार छ यहाँ? कुन चाहिँ एजेन्डा नयाँ छ? सुशासन भन्ने कुरा छ, भ्रष्टाचार भन्ने कुरा छ, पुराना दल भएनन् भन्ने कुरा छ। यो के नयाँ कुरा हो र? यो त कुनै नयाँ कुरा होइन। नयाँ कुरा हुनको लागि त वैचारिक रूपमा नयाँ कुरा आउनु पर्यो, नयाँ सोचहरू आउनु पर्यो, मुख्य कुरा नयाँ आचरण आउनु पर्यो, नयाँ चरित्र आउनु पर्यो। अनि यहाँ के नयाँ चरित्र छ त? बालेनको के नयाँ छ? एउटा मान्छेलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार अगाडि सार्ने कुरालाई नयाँ कसरी मान्न सकिन्छ र? यो पनि पुरानै कुरा हो। 47मा अन्तर्घात भन्ने कुरा छ, त्यो अन्तर्घातको रोग काङ्ग्रेसले कहिले पनि निको पार्न सकेन। यहाँ पनि बालेन शाह भनेर अन्तर्घात गरेर डाँडा कटाइदिने खेल भन्ने खोइ नयाँ। नयाँ भनेको चाहिँ विचारसहितको वैकल्पिक सोच र चिन्तन चाहिँ नयाँ हुन्छ। माओवादी पुरानो थियो र नलडेको हो र, त्याग नगरेको हो र, शहीद नभएको हो र, जनताले साथ नदिएको हो र, 7 सालदेखिको एजेन्डा थियो संविधान सभा, त्यो चाहिँ हामीले सार्थक गरायौँ भन्ने उसको कुरा थियो। त्यति मात्रै होइन, नवीन व्यवस्था आयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो। के भयो त त्यहाँबाट? अब मुलुकमाथि 32 खरब जति ऋण भइसक्यो, भएका संरचनाहरू ध्वस्त भइसके। अब त जेनजीवाला निर्वाचितै भएर आयो भने पनि प्रधानमन्त्री कार्यालयसम्म बाँकी रहेन, संसद भवनसम्म बाँकी रहेन। अब अदालत न्यायाधीशहरू निर्णय गर्न सक्दिनँ भन्छन्, हामीलाई धाकधम्की आयो भन्छन्। हो त्यही नयाँ हो त। त्यसकारण नवीन चिन्तन चाहिँ नयाँ हुन्छ, नयाँ चरित्र, नवीन चरित्र, हिजोको भन्दा बेग्लै, त्यो नयाँ हुन्छ। नयाँ विचारसहितको प्रस्तावना चाहिँ नयाँ हुन्छ। त्यो त मैले देखिरहेको छैन। म नयाँ भएँ भन्दैमा कहाँ नयाँ भइन्छ र? त्यसकारण यो पुरानो बोतलमा रक्सी मात्रै नयाँ हो, बोतलसहितको नयाँ भयो भने त्यो नयाँ हुन्छ, नत्र भने त्यो नयाँ हुन्छ। त्यसकारण हो त्यो नवीनताको खोजी आजको प्रश्न हो। त्यसको लागि त्यो अनुसारको सोचाइ आउनु। यहाँ त एउटै कुरा छ, जस्तो हिजो पनि रवि लामिछानेले भनेको छ, डाक्टर साहेब बजेट बनाउने तयारी गर्नुहोस्। नयाँ हो त त्यो? त्यस्ता जाबा बजेट त कति बने बने नि यहाँ। सुवर्ण शमशेरका पालादेखि बजेट बनेको बनै छ यहाँ। निर्वाचनले वे आउट हुन्छ भन्छन्। संसारमा सबैभन्दा बढी निर्वाचन भएको देश नेपाल हो। यहाँ मान्छेलाई के एउटा भ्रम दिएको छ भनेदेखि निर्वाचन समस्याको छ, निर्वाचन समस्याको समाधान हुन्छ त्यो देखिन्छ नि त्यहाँ 50, 60, 55, 7, 8, 12 यो गरेर दलहरूले त्यहाँ चाहिँ सिट लिएर आउँछन्, त्यसले अस्थिरता ल्याउँछ, अर्को खालको समस्या त्यहाँ उत्पन्न हुन्छ। परिवारवाद भयो, वंशजवाद भयो भनेर हामीले गणतन्त्रलाई हामीले अपनाएका थियौँ। अब त्यहाँ पनि त्यही कुरा छ। उहाँहरूलाई चित्त दुख्छ होला, देखिहाल्नुभयो के अवस्था छ। मलाई ठाउँ ठाउँबाट फोन आउँछ, डाक्टर साहब यो कुरा चाहिँ नभनिदिनुहोस् भनेर। मलाई भन्न मनपर्छ, पटक पटक उदण्ड शब्दमा मलाई भन्न मनपर्छ। त्यस्तो पनि हुन्छ, लोग्नेको ठाउँमा स्वास्नी, बाबुको ठाउँमा छोरो, त्यस्तो पनि हुन्छ। लाजै लाग्दैन। जिन्दगीभरि युनिभर्सिटीमा पढाएँ, अब मैले पत्रकार पढाउनु पर्ने, नेतालाई हप्काउनु पर्ने, मैले गोदाइ खान्न भोलि। यस्तो नगरौँ, मलाई पनि सास फेर्न दिउँ। वैचारिक रूपमा आएको विकल्प चाहिँ विकल्प हुन्छ, होइन भने त्यो प्राविधिक कुरा हुन्छ।
त्यसलाई विकल्प भनेर मान्नु हतार हुन्छ। मैले भनेको पहिलो कुरा यो चर्चित व्यक्ति इत्यादि भन्ने तपाईँहरूले नै बनाएको हो। कुलमान चर्चित केमा त भन्दाखेरि लोड सेडिङमा। त्यो लोड सेडिङ मुक्तिको जुन कार्यक्रम हो त्यो कार्यक्रम कसको त भन्दा माओवादीको। हामीले यो सबै क्रेडिट कुलमानलाई नै दियौँ। यहाँ गल्ती भएको थियो नि त। कुलमान त नेकपा माओवादीको जलस्रोत विभागको केन्द्रीय सदस्य नै हुनुहुँदो रहेछ नि त। ल हेर्नुहोस्, यत्रो ढाँटेर यहाँसम्म उहाँ आउनुभयो र उज्यालोको देवता हुनुभयो। हामीले पनि हो भन्यौँ, तर वास्तव कुरा यो थियो भने उहाँलाई चाहिँ माओवादीले अगाडि बढाएको थियो। त्यसपछि उहाँलाई ती रहिरहन दिएको भएदेखि आजको स्थिति नै हुन्थेन, उहाँ मन्त्री नै हुनुहुन्न थियो। अब यसको दोष त त्यति बेरको सरकारलाई गयो नि त। उहाँ मन्त्री किन हुनुभयो? उहाँलाई निकालियो, तर उहाँले पनि के गर्नुभयो? अर्कोलाई निकाल्नुभयो। यस्तो त पत्रकार छ अब। अनि खोइ त नयाँ, अनि उहाँलाई निकाल्नु भएको चाहिँ गलत, उहाँले निकालेपछि सही पत्रकारले हो भन्नुपर्ने। अनि त नयाँ त केही पनि भएन। नयाँ हो भने के गर्नु पर्दैन? ठिक छ, ल म आएँ, जसरी मलाई चाहिँ केपी ओलीले लखेटेर निकालेको थियो त्यो गल्ती म गर्दिनँ, गो एहेड, म पछाडि छु भनेको भए त्यो नयाँ हुन्थ्यो। अनि खोइ त नयाँ। उहाँ अदालत जानुभयो, अदालतले रेस्टोर गरिदियो, फर्केर आउनुभयो। अब उहाँ नयाँ भए पत्रकार भाग्न पाइँदैन है। अब जस्तो के छ यहाँ, जस्तो पत्रकार भागिहाल्यो, यहाँ आउनु सिक्नु पर्यो, यसरी जिन्दगी जान्छ तिमीहरूको।
होइन, उता प्राविधिक कारणले उता गएको
अनि त्यो अर्कै कुरा हो, तर हामी पनि त अगाडि बढ्नु, पत्रकार पनि सधैँभरि झोले भएर हुन्छ, अगाडि बढ्नु पर्यो अब पत्रकारले पनि।
हुँदैन, हुँदैन, जाने।
अब हेर, नयाँ र पुरानो म तुलना गर्छु। नयाँ भनेको खालि एउटा प्रचार, खालि एउटा पपुलिजम, खालि एउटा भाइलरिजम मात्रै नयाँ हुँदैन। नयाँ भनेको विचारसहितको, जो जनतासँग जोडिन्छ, जो जीविकासँग जोडिन्छ, जो औद्योगिकरणसँग जोडिन्छ, जो सुशासन र समृद्धिसँग जोडिन्छ, हो त्यो चाहिँ नयाँ हुन्छ। त्यस्तो भएन भने हामीले हेर्नु त भेनेजुएलामा के भयो, सिधै एउटा सुपर पावर आएर चोरलाई जस्तो थरर राष्ट्रपतिलाई कम्पाएर त्यहाँबाट किडन्याप गरेर न्युयोर्कमा पुर्याउँदाखेरि एकजना मान्छेको आवाज ठिकसँग आएको हामीले देखेनौँ। इतिहासले गरेको गल्ती यसरी दोहोरिन्छ। आज सोभियत सङ्घ भइदिएको भए डोनाल्ड ट्रम्पले यसरी हेर्न पनि सक्ने स्थिति त्यहाँ हुन्थेन। तर अझ अहिले म कोलम्बियालाई बजाइदिन्छु, ग्रिनल्यान्डलाई बजाइदिन्छु, क्युबालाई बजाइदिन्छु, मैले भने जस्तो गरिन्छ तँलाई पनि बजाइदिन्छु भनेको छ। के गर्नुहुन्छ अब? यसलाई कसरी सम्बोधन गर्ने त्यो चाहिँ नयाँ हुन्छ। खै त त्यो आइडिया आज, खै त त्यसरी सोचेको, त्यो चाहिँ नयाँ हुन्छ। खै त त्यसरी सम्पादकीय लेखिएको, खोइ त्यस्तो रिपोर्टिङ भएको, भिसा दिन्छ कि दिनु थरर काँपेर बसेका छन् यहाँका मान्छे। किन जम्मै सम्पत्ति उहीँ छ, छोरो उहीँ छ, छोरी उहीँ छ। अनि त्यस्ता ल्याङ्ग्राले म नयाँ गर्छु, म नयाँ हुँ भन्नु हुन्छ त्यस्तो? धेरै नबोल्नु है, मैले फेरि कुटे खाउँला, फेरि मैला लगेर मादुरोको छेउमा राखिदियो भने थरर हुन्छु म त।
डाक्टर साहब, अब
सबै देख्यौँ होइन हामीले देख्न बाँकी केही छैन नि त। हामीलाई देख्न बाँकी एउटै थियो, प्रचण्ड र माओवादी। अरू कसैलाई देख्न बाँकी नै थिएन। तर उनीहरूले गति छोडेपछि यस्तो स्थिति भयो। उनीहरूसँग त नीति पनि थियो नि, एजेन्डा पनि थिए। अघि मैले भने मधेसवादीहरूले सङ्घीयताको लिएर आए, त्यो एउटा एजेन्डा थियो। माओवादीले गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशीयता ल्यायो, राम्रो राम्रो एजेन्डाहरू। योभन्दा राम्रो एजेन्डा मलाई एकजनाले सुनाउ त, योभन्दा राम्रो एजेन्डा नेपालको राजनीतिमा के हुनु सक्छ, यो हुनु सक्छ ल भनिदिनु त मलाई। समावेशीयता काहीँ खराब थियो? धर्मनिरपेक्षता काहीँ खराब थियो? सङ्घीयता काहीँ खराब थियो? गणतन्त्र काहीँ खराब थियो? काहीँ पनि खराब थिएन। तर व्यवहारमा हेऱ्यो भने योभन्दा खराब नेपालको सन्दर्भमा अरू केही देखिएन। हो कि ल भन्नु त? गणतन्त्र भन्यो आफ्नो परिवारवाद गर्यो, सङ्घीयता भन्यो कार्यकर्ताको व्यवस्थापनको लागि मात्रै भन्ने कुरा सँगै देखियो, धर्मनिरपेक्षता भन्यो लडाइँ छ, समावेशीयता भन्यो आफ्नो स्वास्नी लगाएर हालेको छ। कसो भन्नु? छ्या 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 छ्या, ल घिन लाग्दैन बाबु? हेट, मलाई त एकदम घिन लाग्छ।
त्यसपछि बिग्रिएको छ। अब उहाँहरू शिर निहुराउनुहुन्छ, म एउटा कराएर केही पनि हुँदैन। पद नपाएका, हेर यही भिसी नपाएको, राजदूत नपाएको। अब विश्व अहिले हेर्नु त ल, विश्वभरि राजदूत छैन, हाम्रो प्रतिनिधित्व छैन। ए यो त जोक कन्ट्री रहेछ भने यहाँ भएका ठुल्ठुला देशका राजदूतहरू पनि फर्केर गए, यिनीहरूलाई मतलबै छैन। विकल्पैमा जाने भने त म यो भाइ, अब त्यो मैले मलाई भन्न भएन, अब म एउटाले म विकल्प हुँ भन्न नि भएन। त्यसकारण अहिलेको विकल्प भनेको सबै दलभित्रका राम्रा पात्र र प्रवृत्ति छैनन् र छन् नि, काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि छन्, रासोपाभित्र पनि छन्, पत्रकारहरू पनि छन्, सबै छन् नि त। अब किनभने अहिले नै हामी रेडिकल विकल्प, किनभने जेनजीले जे गरे पनि एउटा हाई टाइम त्यो थिएन। सबभन्दा बिरायो कसले? जेनजीले। किनभने जेनजीले त राष्ट्रपति आउट भन्दा राष्ट्रपति आउट, सुरेन्द्र केसी राष्ट्रपति, सुरेन्द्र केसी राष्ट्रपति, रवि लामिछाने प्रधानमन्त्री, रवि लामिछाने प्रधानमन्त्री, ऊ त्यहाँ उभिएको प्रहरीको जवान आइजी आइजी, उहाँ मित्रलाई लगेर न्यायाधीश न्यायाधीश, किनभने सबै थरर गरेर भागरे भएको थिए, जे गरेन उनीहरूले गरेन। अब हामी के गरौँ ल? अहिले गर्न खोज्नु त हुँदैन। प्रधानमन्त्रीले भनिहाल्नुभयो निर्वाचित भएर आउनुहोस्, यो मेरो म्यान्डेट होइन, तपाईँहरू जे मनपर्छ त्यो। अब क्लियरको केही पनि केही नै हुँदैन। अब यहाँ निर्वाचन हुन्छ, धाँधली भयो, बहुमत भयो, गठबन्धन भयो, भएन भन्दा भन्दै हाम्रो, त्यसकारण मैले भनेको छु यो विकल्प दिने कुरा होइन, यो देश सिद्ध्याउने कुरा। भाइलाई ठट्टा जस्तो लाग्छ होला, नेताहरूलाई ठट्टा जस्तो लाग्छ होला, तर यो देश सिद्ध्याउने खेल हो। यो क्रमशः देश सिद्ध्याउनेतिर कमजोर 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 बनाउँदै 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 आज देशलाई यहाँ ल्याइएको छ। हामीले भइगयो किन भनेको भने ठिकै छ नि त, दिगो शान्ति हुन्छ, मुलुकको अविभाज्यता हुन्छ, हामीले समृद्धि पाउँछौँ, तल्लो वर्गले गरी खाने मौका पाउँछ, कल कारखाना खुल्छन् भनेदेखि ल भइगयो भनेर भन्दै भन्दै गर्दै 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 अब एउटा खुल्लम खुल्ला एउटा नेता उ त्यहाँ हार्छ, नेता स्वामीलाई त राष्ट्रिय सभा भन्छ।
यो जेनजी आन्दोलन पछिको परिस्थिति भनेको अब देश एउटा विचार लिएका युवाहरूको हातमा जानुपर्छ, युवाहरूले देश चलाउनुपर्छ, पार्टी चलाउनुपर्छ, अब मुलुकलाई नयाँ ढङ्गले जानुपर्छ। हिजोको गतिमा चल्दैन, हिजोकै परिस्थितिले अब न राजनीतिक दल चल्छ न देश चल्छ। त्यस कारण नयाँ परिस्थितिमा मुलुकलाई लानुपर्छ भन्नेमा हामी सबैको ध्यान आकर्षण भएकै छ। जेनजीको 2 दिनको आन्दोलन के थियो? सामान्य माग थियो, सञ्जाल खोल्ने र भ्रष्टाचारलाई अन्त्य गर्ने र सुशासनका कुरा थिए। सामान्य विषय हो। सुशासन त देशले जहिले पनि सरकारमा बस्नेको काम मुलुकको जनतालाई सुशासन दिने नै हो। र भ्रष्टाचार नियन्त्रण गर्ने कुरोमा हामीले दशौं वर्षदेखि पार्टीभित्र पनि बुलन्द आवाज उठाउँदै आयौँ, भ्रष्टाचारका विरुद्धमा, भ्रष्टाचार बढ्यो भनेर भन्दै आयौँ। तर आज जेनजीको 2 दिनको आन्दोलनले पनि त्यो त्यही बाटो, त्यही कुरोलाई अगाडि बढायो। तर अब कहिलेकाहीँ अब यी हाम्रो सुरेन्द्र दाईहरू जस्तो मान्छे यहाँ हुनुहुन्छ, राजनीतिक दल भ्रष्ट, त्यो को मान्छे जुनसुकै मान्छे भए पनि काङ्ग्रेस, एमाले, माओवादीको अरू अब अरू पनि दल छन् त्यहाँ, ती चाहिँ भ्रष्ट भन्ने हो होइन। सबै राजनीतिक दलका नेता भ्रष्ट छैनन्, केही मान्छे भ्रष्टै हो, भ्रष्ट भएकै हुन्। ती भ्रष्ट मान्छेहरूका सरकारले का विभिन्न काण्डहरू होलान् नि, विभिन्न काण्डका फाइल होलान् नि, ओपन गर्नुहोस्, एउटा शक्तिशाली आयोग बनाउनुहोस्, त्यो आयोगले त्यो फाइलहरूलाई अगाडि बढाउनुहोस्। 15 दिनभित्रमा त्यो शक्तिशाली आयोगले त्यो फाइल सरकारलाई बुझाओस्, अख्तियारमा पुगोस्। त्यो जोसुकै अमुक व्यक्ति होस्, जुनसुकै अमुक व्यक्तिलाई नछाड्नुहोस्, गर्नुहोस् न। हामीलाई पनि राजनीतिक दलको भने यी पनि भ्रष्ट भन्ने खालको जुन भाष्य तयार भएको छ समाजमा, यो गलत छ। यो गलत भाष्यलाई हामीले चिर्दै अगाडि बढ्नै पर्छ। हामीले भनेका छौँ दशौं वर्षदेखि नउठा हो, देशभरि भएका भ्रष्टाचारका काण्डहरूका फाइल उठाउँ, अगाडि बढौँ, कारवाही गर्नुपर्नेलाई कारवाही गरौँ। अहिले पनि गरौँ। आज मैले रिपोर्टर्स क्लबमा तपाईँको बिचमा आउँदा पनि त्यो जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जस्तो अमुक व्यक्ति होस्, त्यो गर्न सक्ने तागत सरकारले राखिदिनु पर्यो त। अहिले सरकार त जेनजीको आन्दोलनबाट टेकेरै बनेको सरकार छ नि त, गर्नुहोस् न भन्ने कुरो त हाम्रो माग हो। त्यसमा यो परिस्थिति एकातिर छ। अर्कोतिर हामी अहिले नेपाली काङ्ग्रेस जस्तो पार्टी, एउटा लोकतान्त्रिक पार्टी, लोकतन्त्रको लागि निरन्तर लडेको पार्टी, जहिले 30औँ नेपाली काङ्ग्रेसको स्थापना भएको लगभग 70 वर्षभन्दा बढी भइसक्यो। यो पार्टीभित्र विधिको शासन र कानुनी राज्यको लागि लडेको, विधि र कानुनी राज्यको लागि लड्ने पार्टी आज यही पार्टीको विधानको धारा 17(2) छ। धारा 17(2) ले के भन्छ भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका लागि कि केन्द्रीय समितिले बोलाउन सक्छ कि 40% महाधिवेशन प्रतिनिधिहरूको लिखित हस्ताक्षर भएमा केन्द्रीय समितिले अथवा कार्यालयले, सचिवालयले बोलाउन सक्छ। यसले स्पष्टसँग भनिएको छ कि केन्द्रीय समितिले बोलाए पनि भयो र नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले बोलाए पनि भयो। कार्यालय महामन्त्रीहरूको मातहतमा चल्छ, महामन्त्रीहरूको मातहतमा चल्ने कार्यालयले भोलि विशेष महाधिवेशनको बाटोमा जाँदैछ। 27, 28, 29 गते नेपाली काङ्ग्रेसले आफ्नो विशेष महाधिवेशन गरेर अगाडि बढ्ने परिस्थितिको निर्माण गर्दैछ। त्यसका लागि विभिन्न समिति उपसमितिहरू बनाउने कामहरू आज सम्पन्न भएको छ। त्यो मध्ये बृहत दोस्रो विशेष महाधिवेशन परिचालन समितिको संयोजकको रूपमा साथीहरूले मलाई तोक्नु भएको छ। हामी बृहत रूपले त्यहाँ जनसमुदायको उपस्थितिका लागि नेपाली काङ्ग्रेस अब नयाँ गतिमा जाँदैछ, नयाँ ढङ्गले अगाडि बढ्दैछ। अब हिजोका कुरा करकटलाई हटाउँदै, हिजो जनताको बिचमा हामीले गरेका कमी कमजोरीलाई क्षमा माग्दै, हामीले हाम्रा नेताहरूबाट कमी कमजोरी भएकै हो, गल्ती भएकै छ, त्यो गल्तीलाई क्षमा माग्दै अब नयाँ स्वच्छ वातावरणमा नेपाली काङ्ग्रेसलाई लैजाउँ भन्ने हाम्रो चाहना हो। हामी त्यही अन्तर्गत अघि बढिरहेको अवस्था छ। आज देशले भोग्न लागेको जुन सङ्कट हो, यो भोग्न लागेको सङ्कटमा तपाईँहरू जस्ता पत्रकार साथीहरूको पनि दायित्व छ। तपाईँहरूबाट पनि अब जुन ढङ्गको भूमिका चाहिने हो त्यो भूमिका चाहियो। हरेक पत्रकारको चाहियो, नागरिकको चाहियो, विभिन्न नागरिक समाजको चाहियो। हाम्रो सुरेन्द्र दाई जस्तो एउटा मुलुकको बौद्धिक व्यक्तित्वहरूको चाहियो। सबैले मुलुकका लागि सोचौँ। अहिले व्यक्ति को के हुन्छ त्यता नजाउँ। व्यक्ति गौण हो तर राष्ट्र सबभन्दा ठुलो केन्द्र नेपाल भन्ने देश हामी सबैको केन्द्र हो। त्यसलाई केन्द्रबिन्दुमा राखेर हामी सबैले कुन कसले के प्राप्ति गर्छ त्यसलाई सामान्य रूपमा लिएर अगाडि बढ्ने वातावरण बनाउँ। यसका लागि सबै क्षेत्रका साथीहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु कि म अझ विशेष रूपमा 27, 28, 29 गते नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुँदैछ। मेरो पार्टीको सभापति आदरणीय शेरबहादुर देउबा, उहाँलाई म आग्रह गर्न चाहन्छु कि अब जीवनको उत्तरार्धमा जीवनभर लोकतन्त्रको लागि लड्नुभयो, जीवनभर लोकतन्त्र प्राप्तिको लागि जेल नेल सबै भोग्नुभयो, पद प्राप्ति गर्नुभयो, प्रधानमन्त्री पद प्राप्ति गर्नुभयो, अब उत्तरार्धमा यो गलत काम नगरिदिनुहोस्। हिजो पनि उहाँले पार्टी फुटेर दुईटा बनाउनै भएको हो, फेरि दोस्रोचोटि नेपाली काङ्ग्रेसलाई दुईटा बनाउनेतिर नलाग्नुहोस्। नेपाली काङ्ग्रेस काहीँ तलमाथिको टुक्रिने अवस्था आयो भने यसको सम्पूर्ण जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवाले लिनुपर्छ, अहिलेको केन्द्रीय कार्य समितिले लिनुपर्छ। किनभने उहाँहरू भन्नुहुन्छ त्यही केन्द्रीय समिति वैधानिक हुन्छ भने नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू अवैधानिक अवैध कसरी भयो, कसरी अवैध भयो, के कारणले अवैध भयो? अनि आफू वैध हुने अरूलाई चाहिँ अवैध घोषणा गर्दै हिँड्ने काम केन्द्रीय समितिले गर्नुहुन्न। पार्टी सभापतिले औचित्य छैन भन्नुहुन्छ। नेपाली काङ्ग्रेसको विधान अनुसारको महाधिवेशन औचित्य नहुने हुन्छ? म मेरो सभापतिलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, कसरी औचित्यहीन भयो? त्यसो भए तपाईँ नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) निलम्बन गर्नुहोस्। बीपी कोइरालाले भन्नुहुन्थ्यो पार्टीका नेतृत्वमा बस्ने नेताहरूले गलत गर्यो भने ठिक भन्ने, जे गर्यो भने ठिक भन्ने कार्यकर्ता कि दास हुन् कि अवसरवादी हुन् भन्नुहुन्थ्यो। म न दास हुँ न अवसरवादी हुँ, म नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ता भए हुनाले मैले स्पष्टसँग भन्दै आएको हुनाले मभन्दा पावरफुल गएर निर्णय हुँदैछ। ऋषिजीले गएर पार्टी सभापतिले उहाँको एकल निर्णय हो। नेपाली काङ्ग्रेसभित्र सहमति सहकार्य सबै पार्टीको केन्द्रीय समिति होइन। सभापतिले कसलाई खल्तीबाट झिकेर राष्ट्रिय सभामा बनाउनुहुन्छ उहाँले बनाउने हो। म निरीह प्राणी हुँ त्यहाँ, किनभने मैले भनेर हुने चिजै होइन। त्यसले गर्दा ऋषिजीले एकचोटि गएर आजै छिटोभन्दा छिटो पार्टीको सभापति शेरबहादुर दाईलाई भेट दिने र तीर्थजीलाई राष्ट्रिय सभामा ल्याउने काममा उहाँको भूमिका अहम हुन सक्छ भन्ने मलाई लाग्छ। पार्टीको महासमितिको बैठकभन्दा ठुलो केन्द्रीय समिति हो, पार्टीको महाधिवेशनभन्दा ठुलो केन्द्रीय समिति हो।
महासमितिले एउटा निर्णय गर्छ, केन्द्रीय समिति मनपरी निर्णय गर्दै जान्छ। यो अहिलेको जुन गठबन्धन गरेर राष्ट्रिय सभा भनेको छ, नेपाली कङ्ग्रेसको महासमितिको बैठकको खिलाफमा, महासमितिको बैठकको खिलाफमा गर्नुभएको जुन निर्णय हुन्छ उनीहरू कारवाहीको भागी हुन्छ। त्यो महासमितिको बैठकले गरेको निर्णयको विरुद्धमा गर्ने त कारवाही गर्नु पर्यो नि। भोलि महाधिवेशनले गरेको निर्णयको विरुद्धमा गर्ने कारवाहीको भागी बन्छ कि बन्दैन? जे मन लाग्यो त्यही गर्ने कि पार्टीको विधान छैन, मैले जे गर्यो त्यही सबै चिज हो भनेर पार्टीको सभापतिले बोल्नुहोस्, पार्टीको विधान खारेज गर्नुहोस्। होइन भने पार्टीको विधान छ, महासमितिको बैठकको निर्णय छ। त्यसकारण हामी राष्ट्रिय सभादेखि टेक्दै हुने 21 गते फागुनको निर्वाचनसम्म जाँदा काङ्ग्रेस के परिणाम आउँछसँग चिन्ता छैन। काङ्ग्रेस हार्नसँग हामीलाई चिन्ता होइन। लोकतन्त्रले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ, नेपाल भूमि माटोले जित्नुपर्छ। यो माटोले जित्छ भने नेपाली काङ्ग्रेस हार्दा केही फरक पर्दैन, अहिले हार्दा पछि पछि जितौँला। लोकतन्त्रले हार्यो भने सक्छ, राष्ट्रले हार्यो भने अहिले हामी सकिन्छौँ। त्यसकारण मुलुकका लागि, लोकतन्त्रका लागि हामी जस्तो सुकै कुर्बानी गर्न पनि तयार छौँ। हामी यसलाई टेकेर अगाडि बढ्छौँ। त्यसले गर्दा हामी सबैले, म अहिले पनि दोहोऱ्याएर भन्छु, यो मुलुकको समस्याको हल सर्वपक्षीय रूपमा, सर्वदलीय रूपमा गोलमेज सम्मेलन गर्ने, त्यो गोलमेज सम्मेलनबाट अहिले संविधान संशोधनका बाटोहरू पनि होलान्, संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने ठाउँहरू पनि होलान्, त्यसलाई पनि संशोधन गर्नलाई सर्वपक्षीय र सर्वदलीय गोलमेज सम्मेलन। आखिर दल दल छन् यहाँ। अहिले पुराना दल भनेर जुन भाष्य तयार गरेको छ, अहिले पनि जनताको बिचमा जाने पनि पुरानै दल हो। किन तीन थरी मिल्न पर्यो? साँप बिछी भ्यागुतो भएर बसेका थिए, एकै ठाउँ किन आए? काङ्ग्रेस हामी जस्ता दलहरूसँग डराएर आए, न त एक्लै एक्लै चुनावमा किन नआएको? किन डर छ उहाँहरूलाई पनि, एक्लै चुनावमा जाँदा आफ्नो हविगत फेरि देखिन्छ भन्ने छ, अनि साँप बिछी भ्यागुतो मिल्यो। परिस्थिति त्यस्तै छ। कोठाभित्र बसेर के निर्णय गर्नुहुन्छ, कुन दलसँग मिल्नेको निर्णय गर्नुहुन्छ, कोसँग कहाँ सहमति गर्नुहुन्छ, पार्टीभित्र अतोपत्तो छैन, पार्टीको भित्र अहम त दम्ब छ, बहुमतको दम्ब छ, बहुमतको दम्बले पार्टी चलाइरहेको अवस्था छ। यो पार्टी कृष्ण प्रसाद भट्टराईदेखि प्रत्यक्षदर्शी म जहिले पनि काङ्ग्रेसभित्र नोट अफ डिसेन्ट लेख्ने काम भएन। जति विवाद भए पनि विवादको बिचमा संवाद गरेर एकताका साथ नेताहरूले हात उठाएर काङ्ग्रेस एक छ भन्ने सन्देश जान्थ्यो। आज काङ्ग्रेस एक छ भन्ने सन्देश पठाउने आँट यो नेतृत्वले किन गरेन? त्यसकारण नेतृत्व असक्षम भइसक्यो। नेतृत्वबाट अब पार्टी चल्दैन, पार्टी नचल्ने अवस्थामा देश कसरी चलाउन सक्छ? त्यसमा म यसमा स्पष्ट छु।
हाम्रो देश इतिहासकै एक असाधारण सङ्कटबाट गुज्रिरहेको छ। यो सङ्कटका दुईवटा मुख्य कारणहरू छन्। हामीले अवलम्बन गरेको नेपालको अर्थराजनीति प्रणालीले जसरी जनतालाई सेवा दिन पर्थ्यो त्यो सेवा दिने क्रममा राज्यलाई केन्द्रित गर्न सकिएन। हाम्रा पचासौँ लाख युवाहरू वैदेशिक रोजगारीको क्रममा छन्। प्रत्येक वर्ष लाखौँ युवाहरू विश्वविद्यालयबाट पास आउट भएर श्रम बजारमा आउँछन् र उनीहरू बेरोजगार छन्। नेपालको राजनीतिक प्रणालीमा जे सङ्कट रह्यो त्यो सङ्कटले नेपाली समाजको गर्भमा एउटा विद्रोह पैदा गर्यो, असन्तुष्टि पैदा गर्यो। राज्य चाहिँ मुठीभर मान्छेहरूले चलाउने, बिचौलियाहरूले चलाउने, त्यसमध्ये पनि देशलाई दुई दलीय प्रणालीमा लैजानुपर्छ भनेर देशका दुई ठुला पार्टीहरू काङ्ग्रेस र एमाले मिलेर झन्डै दुई तिहाईको सरकार चलाएर बाँकी कुनै पनि दलीय प्रणाली पनि छैन, कसैको कुरा सुनिने पनि छैन भनेर विद्रोहलाई समाजको गर्भमा मौलाउँदै गरेको विद्रोहलाई पेट्रोल छर्कने काम भयो। भदौको 23 र 24 गतेको एउटा आन्दोलन भयो। अघि हाम्रो देशमा सङ्कट छ भन्नुभयो, आधा सङ्कट त नेपाली अर्थराजनीतिले जन्माएको, आधा सङ्कट हामीले नजन्माएको, हामीलाई थोपरिएको। साना देशहरूको अवस्था के हुन्छ भन्नको निम्ति हामीले भर्खरको घटना धेरै टाढाको समुद्र पारीको देश भेनेजुएला हेरे हुन्छ। कसरी चिलले चल्ला समाते जस्तै गरेर एउटा देशको स्वाधीन देशको राष्ट्रपतिलाई बलात् उठाएर अर्को देशमा लगिन्छ र मुद्दा दर्ता गरिन्छ। हाम्रा जस्तो आजको 21औं शताब्दीको जोडिएको कनेक्टेड वर्ल्ड भू राजनीतिमा साना देशको राष्ट्रिय स्वाधीनताको मुद्दा, आर्थिक स्वतन्त्रताको मुद्दा र राजनीतिक अधिकारको मुद्दा कस्तो हुन्छ भन्ने बारेमा पनि जोडिएको जेलिएको भूराजनीतिलाई हामीले सही ढङ्गले फर्स्यौट गर्न सकेनौँ भने, हाम्रो परराष्ट्र नीतिलाई एकरूपतामा ह्यान्डल गर्न सकेनौँ भने हामी यसबाट पार पाउन सक्दैनौँ। देशमा विद्यमान सबै राजनीतिक दलहरू र सम्बद्ध सबै पक्षले साझा परराष्ट्र नीति, हाम्रो हिजोदेखि भन्दै आएको असंलग्न परराष्ट्र नीति जसलाई हामीले सही ढङ्गले ह्यान्डल गर्न सकेनौँ र त्यसले हामीलाई शक्ति राष्ट्रहरूको सङ्कटलाई धकेल्यो। मैले सुन्ने गरेको छु 19औं शताब्दी युरोपको थियो, 20औं शताब्दी अमेरिकाको हो र 21औं शताब्दी भनेको एसियाको हो। 20औं शताब्दीमा पावर सेन्टर शान्तिपूर्ण तरिकाले हस्तान्तरण भयो, अहिले शान्तिपूर्ण तरिकाले हस्तान्तरण भएन र विश्व राजनीति जसरी एउटा टकरावमा पैदा भएको छ त्यसको मार चाहिँ नेपालले भोगिरहेको छ। हामी मात्रैले समाधान गर्न सक्दैनौँ, हामीले भूराजनीतिलाई पनि सही ढङ्गले ह्यान्डल गर्ने राजनीतिक प्रणाली निर्माण गर्नुपर्छ।
यो देशको निकास के? हर्क साम्पाङसँग मेरो एउटा सहमति भयो, तेस्रो वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, तेस्रो देशको निकासको लागि। अब देशमा तेस्रो शक्ति आवश्यक पर्यो। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अर्कोतिर, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ अर्कोतिर, तर तेस्रो शक्ति आज देशको अहिलेको सङ्कटको समाधानको लागि सबैलाई मिलाउन सक्ने, सबैसँग सहकार्य गरेर देशलाई निकास दिन सक्ने डाक्टर सुरेन्द्र केसी जस्तो व्यक्ति। मैले त बारम्बार भनेको डाक्टर सुरेन्द्र केसीको म शुभचिन्तक हुँ, फ्यान हुँ, उहाँलाई म समर्थन गर्न चाहन्छु। किन भन्दाखेरि उहाँ जस्तो मान्छेलाई मन्त्री बनाउनु पर्छ सुशीला कार्कीले भने, मैले शिक्षा मन्त्री खुलेर भने, सुशीला कार्कीले होइन, अब आउने गठबन्धनले निर्वाचनपछि बन्ने सरकारले उहाँलाई राष्ट्रपति बनाएको छ। मेरो त आग्रह छ, एउटा इमान्दार मान्छे, निष्कलङ्क छवि भएको मान्छे चाहिन्छ देशलाई, निष्कलङ्क। म त स्पष्ट छु विचारमा। त्यसैले अब तेस्रो शक्तिको उदय देशमा आवश्यक छ। डाक्टर सुरेन्द्र केसी देश बचाउने हो, अब देश बचाउने, देश बनाउने, दुईटा एजेन्डा हो हाम्रो, देश बचाउने, देश बनाउने। आज हाम्रो भूगोलको अवस्था, हाम्रो भू राजनीतिको कुरा, यसको असर प्रभाव, नेपाली नेताहरूको भारत दौड, यसले दिन खोजेको सन्देश, नेपाल भारत सम्बन्ध प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ। म खुलेर भन्छु, नेपालको विकास र समृद्धिमा भारतसँग सहकार्य गर्नै पर्छ। त्यसको विरोध जसले गरोस् म जिम्मा लिन तयार छु, मलाई डर छैन। नेपालको विकास र समृद्धिमा भारतको साथ लिएर जाउँ ल, हिम्मत गर्नुहोस् न, यो देश बनाऊ, अब देशको सङ्कट समाधान गरौँ। आर्थिक नीति, कूटनीतिक, खुला अर्थतन्त्र आजको आवश्यकता हो। खुला अर्थतन्त्र अब देशमा, अब कुनै पनि कम्युनिस्टहरूको वाद, समाजवाद होइन, खुला नीति, लिबरल डेमोक्रेसी आजको देशको एजेन्डा हो। हिम्मत हुनुपर्छ, साहस हुनुपर्छ, नेतामा नैतिकता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। देश बनाउन त्याग गर्नुपर्छ, पद होइन ठुलो, ऋषि धौँडा पद चाहिँदैन। यहाँ जगदीश नरसिंह केसी हुनुहुन्छ, मैले चाहेको भए म 64 सालको संविधान सभामा टिकट लिन सक्थेँ, त्यति हैसियत थियो मेरो। गिरिजाप्रसाद कोइरालाले मलाई भन्नुभएको थियो संविधान सभामा मैले पद त्यागेर आएको मान्छे हुँ, छोडेर आएको मान्छे हुँ, अहिले पनि मलाई पद चाहिँदैन, देश बचाउनु छ, म देश र जनताको पक्षमा काम गर्छु, खबरदारी गर्छु। मलाई मन्त्री र प्रधानमन्त्री बन्नु छैन, देश बनाउनु छ, देश बचाउनु छ, देशमा विकास गर्नु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ, सुशासन दिनु छ, देशको समृद्धि र विकासमा सबैलाई समेटेर लिएर जानु छ, देश बनाउनु छ। युवाहरूको उपस्थिति अब देशमा हुनुपर्छ, युवा युवा युवा। त्यसैले आज म धेरै बोल्न चाहन्न। देश बनाउने अभियानमा ऋषिमा लाग्नेछ। भोलि 2 बजे राष्ट्रिय सभागृहमा एउटा मार्गचित्र, देश बनाउने मार्गचित्र एजेन्डा आउनेछ। आजको कार्यक्रममा हाम्रो बिचमा 3 जना वक्ता हुनुहुन्छ। बौद्धिक व्यक्तित्व डाक्टर सुरेन्द्र केसी, रामदीप आचार्यजी नेपाली कम्युनिस्ट पार्टीका नेता र नेपाली काङ्ग्रेसका नेता जगदीश नरसिंह केसी हुनुहुन्छ। म अब रामदीप आचार्यलाई माइक दिन चाहन्छु, हस्तान्तरण गर्न चाहन्छु।